ओहो, यहाँको गाडीको चाहिँ नि यस्तो छ स्पिड। हाम्रो सम्धि हुनुहुन्छ, सम्धिहरूसँग आएको, सम्धिसँग गइरहेछौँ। अनि सम्धि, तपाईँलाई चाहिँ कस्तो भइरहेछ अहिले हाम्रो चाहिँ नि ग्यान्टिङ हाइल्यान्डको यात्रा?
एकदम यात्रा अब सुरु हुँदैछ हाम्रो चाहिँ, होइन?
हाम्रो सुरु भइराखेको छ, सुरु हुँदैछ र एकदमै चाहिँ नि रमाइलो अनुभव भइरहेछ होइन। मिस्टर चौधरी हुनुहुन्छ हाम्रो, चौधरी सर,
सनराइज देखाउनु न, सनराइज
तपाईँलाई कस्तो अनुभव भइरहेछ उकालो हाम्रो चाहिँ नि ग्यान्टिङ हाइल्यान्ड लागिराख्नु भएको छ होइन?
अरे म त ग्यान्टिङ हाइल्यान्ड एकदम जानलाई पुरै एक्साइटेड छु।
एक्साइटेड हुनुहुन्छ तपाईँ होइन?
एकदम एक्साइटेड छु।
हो, काँडा उम्रिरहेछ है श्याम सर। अनि एकदम जाडो छ। अनि त्यहाँदेखि अब आज तपाईँ ग्यान्टिङ हाइल्यान्ड जाँदै हुनुहुन्छ, के तपाईँ यसो रमझमको लागि टिकटक फोटोको लागि मात्रै हो कि के तपाईँले सायाङहरू पनि लिएर आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ?
छैन छैन,
ए, त्यस्तो त होइन नि। साजन सर, तपाईँलाई कस्तो अनुभव भइरहेछ अहिले चाहिँ नि ग्यान्टिङ हाइल्यान्डको यात्रामा?
अलि चिसो चिसो भइरहेको छ होइन, अब इन्जोय गरिरहेको छ।
ल ल ल।
सेवारो दर्शक नमस्ते, म दुर्गा लामा। आज पनि तपाईँहरूको समक्ष एउटा चाहिँ नि नयाँ भिडियो लिएर आइरहेको छु र आज चाहिँ नि हामी मलेसियाको चाहिँ नि ग्यान्टिङ हाइल्यान्डमा जाँदैछौँ र चाहिँ नि अहिले चाहिँ हामी गाडीको पर्खाइमा बसेको छौँ र हामीले पर्खिराखेको छौँ। अहिले गाडी आएपछि हामीले चाहिँ नि चढेर जाने योजना बनाएको छौँ। हामीले चाहिँ ग्र्याब बुकिङ गरिसकेको छौँ र हामी अहिले वेटिङमा छौँ है त। आदरणीय दर्शक मित्रहरू, अहिले भने चाहिँ हामीले बुक गरेको ग्र्याब हामीलाई लिनु आइसकेको छ। यहाँ चाहिँ नि पुरै लाइट बालेर आइरहेको छ। अहिले भने चाहिँ बिहानै उज्यालो भएको छैन, लगभग 6 मात्र बज्दैछ, लगभग अँध्यारै छ हाम्रोतिर। यहाँनिर अहिले चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ ग्यान्टिङ हाइल्यान्डसम्मको लागि र हामी सबैजना चाहिँ नि बसेर हामी जाँदैछौँ। हामी सँगसँगै तपाईँहरू पनि आउनुहोला, भिडियो अन्तिमसम्म हेर्नुहोला र हामी सँगसँगै तपाईँहरू पनि मस्ट इन्जोय गर्नुहोला, एकदमै चाहिँ नि रमाइलो गर्नुहोला, भरपुर मनोरञ्जन गर्नुहोला, आनन्द लिनुहोला है त। हजुर दर्शक मित्रहरू, अहिले भने चाहिँ हाम्रो तीव्र गतिमा ग्यान्टिङ हाइल्यान्डको यात्रा सुरु भइरहेको छ। हामी सँगसँगै आउनुहोला र हामी सँगै तपाईँहरू पनि रमाउनुहोला भन्दै हाम्रो यो यात्रालाई अघि बढाउँदै तपाईँहरूलाई पनि विभिन्न लोकेसनहरूको दृश्यहरू देखाउँदै तपाईँहरूलाई मनोरञ्जन गराउँदै लानेछु। तपाईँहरूले मलाई चाहिँ फलो गर्नु नछोड्नुहोला है त। ल अब हामी लाग्यौँ है सर र अगाडि गाडी देखिरहेछ। अहिले साँझ साँझ नै, साँझ साँझ भन्नु आयो, बिहान बिहानै छ है। अहिले त्यति राम्रो क्लियर उज्यालो भइराखेको छैन, किनभने तपाईँहरूले अब त्यहाँ अगाडि देखिराख्नु भएको छ, बत्तीहरू बलिराखेको छ, लाइटहरू है रोडको साइड साइडमा हेर्नुहोस् त, त्यो रोडको साइडको लाइटहरूले नै बुझाउँछ होइन, यहाँ अहिले उज्यालो राम्रोसँग भएको छैन भनेर। हेर्नुहोस् उता हाम्रो नेपालको जस्तै गरेर चट्टसँगले रुख बिरुवाहरू जङ्गलहरू देखिन थालेको छ। अनि तपाईँको चाहिँ नि कस्तो हरियाली छ यतातिर चाहिँ। अब हेर्नुहोस् बत्ती त्यत्तिकै बलिराखेको छ है, राम्रोसँग उज्यालो भइरहेको छैन। गाडीहरू यहाँ एकदम स्पिडमा कुद्ने गर्छन् होइन। गाडीहरूको यो पछाडिको लाइटहरू देखिरहेछ बलेको। हामी चाहिँ नि कुराकानी गर्दै उकालो लागिरहेछौँ साथीहरूसँग। आम्मामामामामा, यो गाडीको यस्तो साउन्ड छ है, यस्तो साउन्ड फुल छोडेर यो गाडी गइरहेछ। यो गाडी यस्तो स्पिडमा गइरहेछ। यी गाडीहरू एकदम कम्पिटिसन खेलिरहेछन् कि कम्पिटिसन गरिरहेछन्, प्रतिस्पर्धामा छन् यिनीहरू यति बेला। तर मैले यसको साउन्ड एकदम रिमुभ गरिरहेको छु, किनभने यहाँ चाहिँ नि ब्याकग्राउन्डमा अरू कुनै गीतहरू बज्यो भने युट्युबले मलाई कारवाही गर्छ भनेर चाहिँ मैले ब्याकग्राउन्ड म्युजिकहरू होइन एकदम रिमुभ गरेर मैले अगाडि बढाइरहेको छु यो भिडियोलाई, हाम्रो भिडियोलाई। आमामामामामा कस्तो कुदिरहेछ गाडीहरू चाक बालेर हो, कस्तो मजाले कुदिरहेछ, कस्तो स्पिड कुदिरहेछ है। यिनीहरू यो रेस खेलिरहेछन्, यता यिनीहरू ब्याकमा छन्, बाजी खेलिरहेछन्। अब कसले जित्ने हो बाजी त्यो उनीहरूलाई नै थाहा होला। तर अहिले हाम्रो चाहिँ नि यात्रालाई चाहिँ नि हाम्रो चाहिँ नि यात्राको चाहिँ नि हैन कुराकानीलाई अगाडि बढाउँ। यात्रा साथै मिठो मिठो कुराकानीहरू, एकदमै स्वादिलो कुराकानीहरू गर्दै जाउँ हामी हैन। हरियाली छ एकदम मलेसिया।
त्यहाँ घाम देखिएन, अब त्यताबाट देखिन्छ होला। अहिले चाहिँ उज्यालो हुनु लागेको अवस्था, लगभग लगभग भइसकेको अवस्था।
अझै पर पुग्नुपर्छ होइन,
यहाँनिर अब गाउँहरू देखिनु थालिरहेछ।
उहाँ पर पुग्नुपर्छ होइन।
लगभग लगभग घाम झुल्केको चाहिँ खिचौँ भनेको अहिले भइरहेको छैन। अब माथिबाट ठ्याक्कसँग बत्तीहरू बलिरहेछ। अब लगभग लगभग अब उज्यालो लगभग लगभग भइसकेको छ भन्नुपर्छ। ओहो हो हो हो। ल यता हाम्रो गुरुजी हुनुहुन्छ, अनि यता हाम्रो सर बसिराख्नु भएको छ, यता हाम्रो सम्धी हुनुहुन्छ। सम्धीहरूसँग आएको सम्धीसँग गइरहेछौँ। अनि सम्धी, तपाईँलाई चाहिँ कस्तो भइरहेछ अहिले हाम्रो चाहिँ ग्यान्टिङ हाइल्यान्डको यात्रा?
एकदम यात्रा अब सुरु हुँदैछ हाम्रो चाहिँ होइन,
हाम्रो सुरु भइराखेको छ, सुरु हुँदैछ र एकदमै चाहिँ रमाइलो अनुभव भइरहेछ होइन।
रमाइलो अनुभव भइरहेछ।
कतिको चिसो लागिरहेछ तपाईँलाई अहिले?
एकदम अब ज्याकेट लाउनु स्थिति आइरहेछ।
ए ल ठिक छ ठिक छ, अब ज्याकेट लाउनुपर्छ। हाम्रो ह्यान्डसम सम्धीको फेरि माथि पुग्दाखेरि जाडोले सबै गाला चर्क्यो भने त फेरि
गाह्रो हुन्छ है।
गाह्रो हुन्छ, खतम हुन्छ होइन। यहाँनिर फोटो खिच्नलाई होला सायद बसिरहेछन् होइन। यता हाम्रो मिस्टर चौधरी हुनुहुन्छ, हाम्रो चौधरी सर,
सनराइज देखाउनु न, सनराइज
तपाईँलाई कस्तो अनुभव भइरहेछ उकालो हाम्रो चाहिँ ग्यान्टिङ हाइल्यान्ड लागिराख्नु भएको छ होइन?
अरे अरे म त ग्यान्टिङ हाइल्यान्ड एकदम जाउने पुरै एक्साइटेड छु होइन, एकदम एक्साइटेड छु होइन।
एक्साइटेड हुनुहुन्छ तपाईँ होइन?
अब पुरै हल्का चिसो बढिरहेछ, अब नजिक नजिक आउन लाग्यो जस्तो छ होइन सर?
अनि ए हजुर हजुर, अब पुग्नै लाग्यो जस्तो छ यसो लोकेसनहरू हेर्दाखेरि होइन, ठाउँहरू हेर्दाखेरि हेरौँ होइन।
अब त कहिले गएको छैन, भर्खरै हामीहरू हजुर भर्खरै अब हामी
हजुर, फर्स्ट टाइम, तपाईँको फर्स्ट टाइम भन्नुपर्छ होइन? फर्स्ट टाइम अनि एकदम एक्साइटेडमा हुनुहुन्छ तपाईँ होइन। अब गएर चाहिँ तपाईँ भिडियो टिकटक के के बनाउनुहुन्छ?
ए त्यहाँ गएर त फोटोसोटो खिच्नु पऱ्यो नि त। अब नयाँ ठाउँ गएपछि सम्झनाको लागि फोटोसोटो टिकटकहरू बनाउनु पर्छ।
ए ए अनि यसो अनि तरुनी सरुनीहरूसँग यसो भेटघाट गर्ने त्यस्तो प्लान त केही छैन नि यहाँ?
त्यस्तो प्लान केही छैन सर।
ए मलेसिया आउनुभएको कति समय पछाडि तपाईँ जाँदै हुनुहुन्छ ग्यान्टिङ हाइल्यान्ड?
मलेसियाको भर्खर हाम्रो 5 महिना लागिरहेछ। 5 महिना पछाडि अब सुरुमा चाहिँ बातु केभ घुम्यो, अब योचोटि चाहिँ ग्यान्टिङ हाइल्यान्ड पनि घुम्ने विचारमा।
मलेसिया मलेसिया आएको हजुर हजुर हजुर, सोचमा प्लानमा हुनुहुन्छ, जाँदै हुनुहुन्छ।
हजुर हजुर
अनि मलेसिया आएको 5 महिना पछाडि तपाईँ ग्यान्टिङ हाइल्यान्ड जाँदै हुनुहुन्छ होइन?
हजुर हजुर।
एकदमै धेरै खुसी लागिरहेछ। यस अब तपाईँलाई पनि अब चाहिने एकदम शुभ यात्रा छ। म पनि हुनु त जाँदैछु होइन, हामीलाई दुवैजनालाई शुभ यात्रा भन्नुपर्छ होइन।
तपाईँलाई पनि धन्यवाद।
एकदमै अब गएर अब माथि पनि अब भिडियोहरू बनाउनुपर्छ, रमाइलो रमाइलो कुराकानी गर्नुपर्छ है त चौधरी साहब।
हस् हस्, धन्यवाद।
ओके ओके, तपाईँ ल हाम्रो चौधरी साहब हुनुहुन्थ्यो यता।
जाडो भयो क्या,
मैले भिडियो लिँदाखेरि उहाँको लुक्स त सबै देखिया थिएन, तर पनि एकदमै म चाहिँ बिचमा बसेर एकदम अप्ठ्यारो तरिकाले खिचिरहेको थिएँ।
जाडो भयो क्या,
अब उँभो लाग्दैछ, अब माथि पुगेर फेरि तपाईँहरूलाई चाहिँ माथिको दृश्य पनि तपाईँहरूलाई देखाउनेछौँ।
जाडो भइहाल्यो।
आदरणीय दर्शक मित्रहरू, अहिले चाहिँ हामी चाहिँ केबल कार चढ्ने ठाउँमा पुगिसकेको छौँ। अब यहाँबाट चाहिँ हामी केबल कार चढेर उकालो लाग्नेछौँ। हामी आएको गाडी चाहिँ यो रहेको छ र अब यहाँबाट चाहिँ हामी केबल कार चढेर जानेछौँ। यहाँनिर साथीहरू सबै निस्किसक्नु भएको छ, उत्रिसक्नु भएको छ है। हाम्रो सर यता आउँदै हुनुहुन्छ होइन। राजन सर, तपाईँलाई कस्तो अनुभव भइरहेछ अहिले चाहिँ ग्यान्टिङ हाइल्यान्डको यात्रामा?
अलि चिसो चिसो भइरहेको छ होइन, अब इन्जोय गरिरहेको छ।
ल ल ल
म त धेरै शब्द बोल्नु सक्दिनँ होइन, इन्जोय गरिरहेको छु।
ल, ठिक छ ठिक छ, एकदम इन्जोय गरिराख्नु भएको छ, एकदम एक्साइटेड हुनुहुन्छ होइन?
मेन भन्दा काँडा उम्री मेन।
हो, काँडा उम्रिरहेछ है श्याम सर, अनि एकदम जाडो छ।
जाडो भयो हौ।
अनि त्यहाँदेखि अब आज तपाईँ ग्यान्टिङ हाइल्यान्ड जाँदै हुनुहुन्छ, के तपाईँ यसो रमझमको लागि टिकटक फोटोको लागि मात्रै हो कि के तपाईँले सायाङहरू पनि लिएर आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ?
छैन छैन,
ए त्यस्तो त होइन नि। ल
ग्रुप ग्रुप हान्नुपर्छ कि।
यसबाट अलिक बबाल आउँछ, अलिक क्यामेरा सरले कुद्ने
मैले चलाएकै छैन।
आम्मामा हो, पुरै चाहिँ नि हाम्रो पहाडको जस्तै, पहाड इलाका जस्तै छ।
आइफोन सिक्नुपर्छ कि
टक्क बादल आएछ कि बिहान बिहानै।
त्यो उजाला कति लिन्छ? पहिला 3 रिङ्गेट कति थियो यार हामीले।
जमानामा होला कि जहाँको त्यहीँ आयो कि।
यहाँ माथि हामी जाँदैछौँ, यहाँबाट चाहिँ गएर माथि केबल कार चढ्ने हो हामी।
दर्शक मित्रहरू, अहिले चाहिँ हामी ठ्याक्कसँगले केबल कारको टिकट काट्ने ठाउँमा आइसकेका छौँ र हामी अहिले चाहिँ टिकट काट्दैछौँ। धक्का धक्की हाम्रो सरहरूले टिकट काट्दै हुनुहुन्छ उता, म चाहिँ यता भिडियो बनाउँदै हेर्दैछु है त हजुर। यहाँबाट चाहिँ हामीले टिकट काटेर चाहिँ सट्ट केबल कारको यात्रा गर्नेछौँ है त हजुर।
यता छ हाम्रो
मेबिन खोइ ल क्यान्सल गर्नु त।
मेबेन यताबाट दियो। ल्याउन तिम्रो मेबेन निकाल।
यहाँ म दिन्न नि त, मेरो यसो क्यास पेमेन्ट हुँदैन अरे?
हुन्छ।
होइन, क्यास पेमेन्ट।
लिन्छ लिन्छ।
हाल्नु
यहाँ पिन हाल्नु।
किन हाल्नु?
ल है दर्शक मित्रहरू, अहिले चाहिँ हामी लगभग लगभग केबल कार चढ्ने ठाउँमै पुगेका छौँ। यहाँ घुमिरहेछ केबल कारहरू, हेर्नुहोस् तपाईँहरूले भिडियोमा देखिराख्नु भएको छ। अहिले हाम्रो साथीहरू अघि बढिसक्नु भएको छ, म चाहिँ पछाडि पछाडि भिडियो खिच्दै खिच्दै जाँदैछु। यता पनि हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। हामी टोटली 6 जना गइराखेका छौँ। हाम्रो ग्यान्टिङ हाइल्यान्डसम्मको यात्रा आज भइराखेको छ। अन्तिमसम्म भिडियो हेरेर तपाईँहरूले साथ दिनुहोला भन्न चाहन्छु। यहाँनिर चाहिँ हो यसरी घुमिराखेको छ। लगभग लगभग अब बाटो यतै छ। यहाँनिर अरू पनि चढ्नुको लागि रेडी भइराख्नु भएको छ। हेर्नुहोस् हेर्नुहोस्, केबल कारको हाम्रो चाहिँ नि यात्रा अब सुरु हुनै लागेको छ। ल सर्लक ल गाइजहरू, अहिले चाहिँ हामी केबल कारभित्र छिरिसकेको छौँ। एकदम चिसो चिसो बढिराखेको छ। यता हाम्रो साथीहरू हुनुहुन्छ। अब यहाँबाट चाहिँ हाम्रो ग्यान्टिङ हाइल्यान्ड सिधै हाम्रो चाहिँ यात्रा प्रस्थान हुनेछ।
चौधरी बाटो रहेछ
ल है, हामी चाहिँ अहिले मलेसियाको ग्यान्टिङ हाइल्यान्ड जानको लागि हामीले केबल कारको यात्रा सुरु गरिराखेको छौँ। अहिले भने एकदमै तुवालो लागिराखेको अवस्था छ। तपाईँले चाहिँ जङ्गलै जङ्गल रहेछ, अनि जङ्गलै जङ्गलबाट चाहिँ नि यहाँ गइराखेको छ सट्टसँगले। तर आज अलिकति मौसम गडबड हो कि सधैँ यस्तै हो, एकदमसँगले यहाँ चलिरहेछ। तपाईँले भिडियोमा देखिराख्नु भएको छ होइन?
भिडियो बनाउँदै हुनुहुन्छ उहाँले।
तर यहाँ चाहिँ अब खासै दृश्यहरू यो रुखपातले गर्दाखेरि राम्रो देखाएको छैन, तुवालो लागिरहेको छ। ओह्रालो चाहिँ यसरी आउँदैन रहेछ एकदमै। अब मेरो क्यामेरा पनि अलिकति भिडियो क्वालिटी लो लो हुनाको कारणले त्यति राम्रो क्लियर देखिराखेको छैन र तुवालो पनि लागिराखेको छ भन्नुपर्छ। ल हाम्रो साजन सर हुनुहुन्छ यहाँनिर ठ्याक्कसँगले।
ग्यान्टिङ हाइल्यान्ड
साजन सर, कस्तो भइरहेछ आजको चाहिँ नि यात्रा केबल कारको?
साह्रै रमाइलो भइरहेछ होइन।
ओके।
आदरणीय दर्शक मित्रहरू, हाम्रो यो ग्यान्टिङ हाइल्यान्ड केबल कारको यात्रालाई एकदम रमाइलो बनाउँदै हामी अघि बढिराखेको छौँ। तपाईँहरूले दृश्यमा देखिराख्नु भएको छ, हाम्रो साथीहरू, हाम्रो सरहरू चाहिँ एकदम इन्जोय गरेर नाचिराख्नु भएको छ होइन। हाम्रो अनुराग सर, हाम्रो चाहिँ नि उता श्याम सर अनि हाम्रो प्रेम सर, म चाहिँ भिडियो लिँदैछु। आहाहाहा, हाम्रो सम्धीले चट्ट कालो चस्मा ढल्काएर मजाले दिँदै हुनुहुन्छ डान्स। बसी बसी यहाँ चाहिँ दिने हो क्या डान्स, अब उभिएर दिने कुरो भएन क्या अरे अब केबल कारभित्र है होइन। तपाईँहरूले भिडियोमा देखिराख्नु भएको छ हरियाली दृश्यहरू होइन। तलबाट चाहिँ नि चट्टसँगले आउँदैछ कुनै केबल कारहरू, जाँदैछ आउँदैछ। म चाहिँ चट्ट भिडियो खिच्दै छु है। साथीहरू चाहिँ कुरा गर्दै चट्ट टिकटकहरू बनाउँदै जाँदै हुनुहुन्छ। हामी सँगसँगै छौँ, इन्जोय गर्दै जाँदैछौँ। चट्ट तल यो टेम्पल देखिरहेको छ, यो चाइनिज टेम्पल हो है। अनि यो टेम्पलमा चाहिँ भरे अब निस्किने कुरा छ। लगभग लगभग अब हामी पुगिसकेको छौँ ग्यान्टिङ हाइल्यान्ड भन्नुपर्छ। चट्टसँगले हामी केबल कारबाट उत्रेर निस्केका छौँ। बाहिरको दृश्य यस्तो छ, एकदमै जाडो है, हुस्सु लागिराखेको छ। अहिलेको मौसम चाहिँ एकदमै चिसो छ। बिहान बिहानै भएको कारणले मौसम स्पष्ट क्लियरसँगले खुलेको छैन है। केबल कारहरू चाहिँ नि यसरी कुदिरहेछ है, तर पनि त्यति राम्रो मौसम देखिएको छैन। यो पार्कमा चाहिँ हामी टिकटक बनाउन, फोटो सेल्फी खिच्नलाई हामी आइराखेको छौँ साथीहरूसँग मिलेर है होइन। टक्कसँगले तल अब यो बारमा चाहिँ हामीले ज्याकेटहरू झुन्डाएको छौँ। र अब यता यहाँनिर चाहिँ यो फुलहरू छ है। चट्टसँगले अब बस्ने ठाउँहरू पनि कस्तो मजाले मिलाएर बनाइदिनु भएको रहेछ। यहाँ सफा छ। यसमा चाहिँ अब हामी टिकटक बनाउने सोच विचारहरू बनाएर चट्ट आइरहेछौँ है। साथीहरू चाहिँ पर बसिराख्नु भएको छ। यता हाम्रो चौधरी साहब हुनुहुन्छ होइन, चौधरी साहब हात हल्लाउँदै हुनुहुन्छ, मैले बोलाइरहेको छु उहाँलाई है। तर अब यो भिडियोमा चाहिँ मैले ब्याकग्राउन्ड म्युजिकहरू आउला भनेर यसो सबै चाहिँ नि मैले रिमुभ हानिदिएको छु है। अनि त्यहाँदेखि अब ब्याकग्राउन्ड म्युजिकहरू अब होइन, अरूको म्युजिकहरू आयो भने त अब कपिराइट लाग्छ नि त, त्यही भएर चाहिँ मैले ब्याकग्राउन्ड म्युजिकहरू सब रिमुभ हानिदिएको छु। मेरो नेचुरल आवाज, नेचुरल भोइस हो, मेरो यो भिडियो नेचुरल भिडियो हो है। अनि नेचुरल भोइस मैले दिइराखेको छु है। हाम्रो चौधरी साहब मजाले मस्की मस्की जिब्रो झिक्की झिक्की बोलिराख्नु भएको छ। चिसोले चाहिँ नि ओठ सुकिसकेछ साथीको। अनि त्यहाँदेखि जिब्रो झिक्दै ओठ थुकले भिजाउँदै बोलिराख्नु भएको छ क्या बिचरा। कस्तो जाडो छ नि त, जाडो भयो नि त। मैले त आज लगभग मैले 4 पल्ट खाना खाएको हो नि त। अनि यस्तो भोक लाग्यो कि होइन, कस्तो भोक लाग्दो रहेछ चिसो ठाउँमा। हाम्रो अनुराग सर, हाम्रो सम्धि आउँदै हुनुहुन्छ एकदमसँगले चाहिँ नि भिलेन पारामा तालु एकदम चट्ट टिलिक्क पारेर चाहिँ नि कालो चस्मा लाएर है। अनि हाम्रो चौधरी सर चाहिँ चट्ट कुराकानी गर्दै हुनुहुन्छ। मैले उहाँलाई क्यामेराले फोकस गरिरहेको छु। सरी, मैले उहाँको चाहिँ नि यो भोइसलाई चाहिँ मैले सुनाउन सक्दिनँ, तै पनि अब केही छैन, हामी अब इन्जोय गर्दैछौँ। तपाईँहरूलाई यो हाम्रो चाहिँ नि इन्जोय गरेको यो दृश्यलाई चाहिँ होइन तपाईँहरूलाई चाहिँ नि पस्किरहेको छु। तपाईँहरू हाम्रो यो भिडियोहरूलाई हेरेर, हाम्रो चाहिँ नि यो मनोरञ्जनको यो दृश्यहरूलाई हेरेर तपाईँहरू मनोरञ्जन लिनुहोला। र मलेसियाको यो चाहिँ नि ग्यान्टिङ हाइल्यान्डको घरहरू, यो दृश्यहरू चाहिँ नि तपाईँहरूले हेर्नुहोला र यस्तो छ मलेसिया भनेर चाहिँ तपाईँहरूले पनि थाहा पाउनुहोला। अहिले चाहिँ लगभग लगभग मौसम क्लियर हुन लागेको छ, घामहरू लाग्न थालेको छ। तल यो तलको यो बादल लागेकोदेखि हामी चाहिँ केबल कारमा चढेर आएको हो है। हाम्रो सरहरू एकदमै यहाँनिर चाहिँ पुरै डान्स गर्दै हुनुहुन्छ है। हाम्रो साजन सर कस्तो मजाले नाच्दै हुनुहुन्छ। हाम्रो अनुराग सर, हाम्रो सम्धि होइन, हाम्रो प्रेम सर, हाम्रो चाहिँ नि श्याम सर हुनुहुन्छ उता। हाम्रो प्रेम सर चाहिँ क्याप लाएर चाहिँ उभिराख्नु भएको छ। हाम्रो श्याम सर चाहिँ उता हात गुचुकतिर लाएर चाहिँ नि एकदम हिँडिराख्नु भएको छ होइन। अनि त्यहाँदेखि यहाँ चाहिँ हाम्रो चौधरी साहब हुनुहुन्छ, यो ब्याग भिर्ने सर चाहिँ होइन। फुलहरू पनि फुलिरहेछ कस्तो मजासँगले है। अनि अब आज चाहिँ एकदमै छुट्टीको दिनमा चाहिँ साँच्चीकै छुट्टी जस्तै हुने गरी छुट्टी मनाइयो भन्नुपर्छ। निगुरेको बोट पनि रहेछ नि त यहाँ, कस्तो अग्लो अग्लो हाम्रो नेपालको जस्तै भन्नुपर्छ। अनि फुलहरू छ है होइन। यहाँदेखि मुनि चाहिँ अलिक अप्ठ्यारो छ। अनि माथि अहिले चाहिँ मौसम क्लियर भइराखेको रहेछ। केबल कारहरू सरर चलेको देखिन्छ, हेर्नु न। ल दुईवटा क्रस भए, अर्को पनि आउँदैछ नि, तल जाँदैछ आउँदैछ है। बादल हल्का लागिरहेछ होइन। ल अहिले चाहिँ माथि गइयो गयो। अब रोड क्रस गरेर त्यो बिल्डिङभित्र गएर माथि जाने। आमामामामा, ल यो अर्कै दृश्य आयो। यहाँ पनि केबल कारबाटै चढ्ने हो, घुम्ने हो, तर हामी चाहिँ यता चढेनौँ। यो चाहिँ नि हाइल्यान्ड हो, यो सानो सानो हो त्यो, अब कृत्रिम हाइल्यान्ड भनौँ न, यो नेचुरल हाइल्यान्ड त होइन, यो सानो आइल्यान्ड छ। यसमा चाहिँ अब अहिले चाहिँ जानु मिल्दैन अरे, त्यही भएर हामी चाहिँ यो महलभित्र पसेको छौँ है। यस्तो छ यहाँभित्र सपिङ मल, यसो होटलहरू, यहाँ यसो घुम्ने, फोटो खिच्ने, रमाइलो गर्ने। अब यहाँनिर चाहिँ अब रमाइलो गर्ने कोही अब जिएफ बिएफहरूसँग आउँछन् है। हामी चाहिँ साथी साथी मात्र आएको छौँ, जिएफ बिएफ हामीसँग केही छैन। यो महलको माथिको यो डेकोरेसन, ए डेकोरेसन होइन, यो डिजाइन हो। यो डिजाइन चाहिँ बबाल छ नि त फेरि हो हाम्रो। अनि फेरि चौधरी साहब यता कुद्दै हुनुहुन्छ, उता जाँदै हुनुहुन्छ, हाम्रो सरहरू यता हुनुहुन्छ। म चाहिँ भिडियो खिच्नै व्यस्त छु आज। म दिउँसोभरि मेरो काम भिडियो खिच्ने त्यस्तै पऱ्यो जस्तो छ है मेरो चाहिँ। आहा, यो डिजाइन पनि बब्बाल हो क्या, यो पनि दामी छ है। घुमाइ घुमाइदिउँ न त, खिचौँ न त होइन। अनि यता पनि ठिक छ, कस्तो मजा छ, भिड छ। आमामामा, जुम हानिदिउँ न थोरै, अब क्यामेरा क्वालिटी त्यति राम्रो छैन। आमामामामा, यता झन् झिलिमिली बब्बाल। आहा हाय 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 हाय, हात हलाउँदैछन् है। ल यो के हो फेरि यो? अनि त्यहाँदेखि माछा जस्तो हुन्छ, के हो? गाडीहरू यहाँ पार्क गरिराखेको रहेछ, ड्रागन हो है के हो त्यो पहेँलो होइन। अनि यहाँ माथिको डिजाइन पनि बब्बाल छ। ल यो हाइल्यान्डहरू हेर्नुहोस्, हिउँ परिराखेको जस्तो क्या, कृत्रिम भए पनि कस्तो मजाको हिउँ परिराखेको जस्तो बनाइदिइराखेको क्या। तर उफ, तुवालो लागिरहेछ, उसो लागिरहेछ। यहाँ त एकदम जाडो छ नि त यो ठाउँमा त, मलेसियाको अब यो ठाउँमा धेरै जाडो छ। र उता साबा सरावाको चाहिँ गुनुङ किनाभालुतिर पनि लास्ट जाडो हुन्छ अरे, तर त्यहाँ चाहिँ म गएको छुइनँ अब होइन। अब यहाँ चाहिँ तपाईँहरूलाई देखाउँदैछु, आइयो जस रमाइलो रहेछ है, मिठो मिठो खानेकुराहरू पनि पाउने रहेछ। जस जिएफ बिएफसँग आउनेहरू पनि धेरै रमाइलो गर्ला, तर हामी पनि त्यति कम रमाइलो चाहिँ गरिएन है, गऱ्यौँ है, हामीले पनि बब्बालै रमाइलो चाहिँ गरेको है। अनि हाम्रो सरहरूसँग अब अहिले ग्र्याबमा चढेर ओह्रालो लाग्यो, अब चाहिँ तल लाग्यो भन्नुपर्छ, लगभग लगभग अब ओह्रालो लाग्यो। तपाईँको चाहिने अब चाइनिज टेम्पलमा जाने हो, अनि त्यता गएर घुम्ने हो, अनि चढ्ने हो, अनि फोटोहरू हान्ने हो, अनि त्यहाँदेखि बब्बाल इन्जोय गर्ने हो। हाम्रो प्रेम सर अगाडि बस्नु भएको छ, हाम्रो सरहरू, म चाहिँ यता पछाडि बसेर चट्ट भिडियो खिचिरहेको छु, टन्नै भिडियो हानिरहेको छु नि, बब्बाल हानिदिने हो नि आज भिडियो। ल ल ल ल ल, भित्रभित्रै भित्रभित्रै गइयो सर र र र ओ गाडी एउटा गयो है। ल दौडा, आमामामामा, भित्रभित्रै रोड भयो, मार्केट भित्रभित्रै है। माथि तालामा पोल्ट्री मार्केट छ, मुनि हामी अन्डरग्राउन्ड गइरहेछौँ है। अब तल निस्किने बित्तिकै फेरि अर्कै रमाइलो हुन्छ यहाँ फेरि हो। आमामामा, ल सर निगुरेको बोट जस्तो छ, निगुरेको बोट हो कि के को बोट हो है। ल सर गइयो है गइयो ग्यान्टिङ सर र मलेसियाको ग्यान्टिङ सर र पैसामै रमाइलो गर्नुपर्छ, बुढेसकालमा सकिँदैन, के गर्नु र होइन। दर्शक मित्रहरू, भन्दै हामी झर्दैछौँ सर र र जे गर्नुपर्छ पैसामै गर्ने हो, रमाइलो इन्जोय, पैसा कमाउने खाने होइन। बुढेसकाल लागेपछि न अब खाँदा रुच्छ, न लाउँदा सुहाउँछ होइन, न गर्दा सकिन्छ, न अब चाहना इच्छा नै हुन्छ है। तर सहारा चाहिँ चाहिन्छ है, त्यो चाहिँ भक्कु कुरा गर्नुपर्छ है होइन। अनि त्यहाँदेखि यता गइयो, अब चाहिँ हरियाली, ऊ माथिबाट झरेको हो हामी है। अब तल झरियो, हरियो रुखपातहरू हेर्दै, डाँडाकाँडा हेर्दै, प्राकृतिक मनोरम दृश्यहरूसँग रमाउँदै होइन। कति सानो सानो मजा मजाको यो बोटहरू बिरुवाहरू छ। अब हाम्रो नेपालमा पनि यस्तरी रोप्नुपर्छ क्या, सानो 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 बोटहरू है। सहर सहरमा पनि अब टक्क टक्क रोडको साइड साइडमा चाहिँ हरियाली होस् न त होइन। त्यस्तो तरिकाले हामीले पनि त्यो अभियान चाहिँ चलाउनुपर्छ भनेर म यो भिडियो मार्फत सन्देश दिन चाहन्छु है। यो के को बोट हो? सल्लाहको बोट जस्तो छ, अनि त्यहाँदेखि अर्को उनिउको बोट, निगुरेको बोट जस्तो छ। तल डाँडाकाँडाहरू पनि देखिन्छ, कस्तो रमाइलो गरी है, कस्तो रमाइलो रमाइलो हुन्छ नि। नेपालकै याद आउँछ क्या, नेपालकै याद आउँछ यो ठाउँतिर आएर चाहिँ घुम्यो भने। बादलहरू पनि चट्ट अहिले हल्का लागेरहेछ है।
अनि पानी चाहिँ पर्नु छोडिरहेछ। ल अहिले चाहिँ चाइनिज टेम्पलतिर पुगिसकियो है दर्शक मित्रहरू। ल अब यहाँ पनि हामी लास्ट इन्जोय गर्ने हो, फोटो सोटो खिच्ने, सेल्फी हान्ने हो, बब्बाल अब खाना साना खाने है, यहाँ सबै अब यहाँ गर्ने हो। अहिले हामी खाना खान थालिरहेछौँ है। र श्याम सरले पनि खाना खाइराख्नु भएको छ। ल मैले चाहिँ यो खाने हो, अन्डा र पोर्क खाने हो म चाहिँ सागसँग। लास्टै मिठो छ क्या यो खाना चाहिँ पोर्क। अनि त्यहाँदेखि हाम्रो चौधरी साहब पनि खाँदै हुनुहुन्छ उता खाना, उहाँले पनि पोर्क नै खाने हो। कस्तो मिठो गरी खाँदै हुनुहुन्छ उहाँ हाम्रो चौधरी साहब। चौधरी साहबले खाना खाँदै हुनुहुन्छ। ल यता हेर्नुभयो, म चाहिँ भिडियो खिच्दैछु। उता हाम्रो अनुराग सम्धीले चाहिँ ल्याउँदै हुन्छ फेरि खानेकुराहरू होइन। कालो चस्मा ढल्काउँदै चट्ट भिलेन डिजाइनमा होइन, चट्ट कपाल पनि काट्नु भएको छ है। अनि त्यहाँदेखि ल स्पुनसँग खाने हो, स्पुनसँग खाने होइन, स्पुनले चाहिँ खाने हो क्या। अनि त्यहाँदेखि आमामामामा मलेसियाको चाहिँ नि राष्ट्रिय खाना खाँदै हुनुहुन्छ हाम्रो श्याम सरले। हाम्रो साजन सरले पनि पुरै खाँदै हुनुहुन्छ खाना चट्ट चिकनसँग। हाम्रो श्याम सरले नि धरोधनक दिँदै हुनुहुन्छ खाना। खानाको त कालै हो नि म पनि। ल यो चाहिँ चाइनिज टेम्पल हो है, चिटिक्क कस्तो दामी छ यहाँको चाहिँ सुन्दरता यसैले बढाएको छ क्या। गाडी घुमिरहेछ कस्तो मजाले। अब यहाँ हेर्नुहोस् यो टेम्पलहरू हो, चाइनिज टेम्पलहरू हो है। कस्तो मजाको छ यहाँनिर घुम्नलाई। तपाईँहरू पनि आउनुहोला, इन्जोय गर्नुहोला, तपाईँहरूको जिएफ बिएफसँग आउनुहोला होइन, इन्जोय गर्नुहोला, साह्रै दामी छ। यहाँनिर चाहिँ आफ्नो खुसी सेयर गर्नुहोला, फोटो खिच्नुहोला, भ्लगहरू बनाउनुहोला होइन। मेरो जस्तै भ्लगहरू होइन, मेरो भन्दाखेरि पनि दामी दामी बनाउनुहुन्छ तपाईँहरू। मेरो त अब त्यस्तो खालको दामी भ्लग छैन, नर्मली छ है। अनि यतातिर फोटो खिच्नुहोस् है, दामी छ, राम्रो छ ठाउँ, एकदमै मनोरम छ होइन। मन रमाउने प्रकृतिको दृश्य, नेचुरल दृश्यहरू, नेचुरल भ्यूहरू पनि छ है। हेर्नुहोस् तपाईँहरूले होइन। मेरो त्यति राम्रो क्यामेरा क्वालिटी राम्रो नभए पनि यतिको चाहिँ तानिरहेको छु है। तपाईँहरूले चाहिँ दामी दामी क्यामेराहरू लिएर आउनुहोला, डिएसएलआर होइन, तपाईँको FX3हरू, FX30हरू होइन, अब A7हरू चट्टसँगले चाहिँ नि डिजी उयोहरू चाहिँ नि भ्लग क्यामेराहरू लिएर चट्ट यसरी खिच्नुहोला। यहाँ माथि अब जानुहोला, घुम्नुहोला। यहाँ माथि छुट्टै रमाइलो दृश्य, मनोरम दृश्यहरू छ। यहाँ इतिहासका कुराहरू, धर्मका कुरा, हरेक कुराहरू छन् है। त्यति राम्ररी मलाई ज्ञान त छैन, तैपनि यसो हल्का तपाईँहरूलाई देखाउँछु, तपाईँहरूलाई सायद थाहा होला मलाई भन्दाखेरि ज्यादा है। तैपनि मलाई त्यति राम्रो ज्ञान नभए पनि तपाईँहरूलाई चाहिँ देखाइरहेको छु है, यस्तो यस्तो दृश्यहरू छ भनेर तपाईँहरूले पनि हेर्नुहोला, मनोरञ्जन गर्नुहोला होइन, बुझ्नुहोला। थाहा भएको जति त म तपाईँहरूलाई बताउने नै छु र चाहिँ नि थाहा नभएको कुरो त होइन, अर्को अर्को कुरा गरेर अथवा चाहिँ नि उल्टो उल्टो कुरा गरेर भएन होइन। सही सत्य कुराहरू होइन, वास्तविक कुराहरूलाई चाहिँ बोलाउनु पर्यो, बोलाउनु पर्यो भने चाहिँ बोल्नु पर्यो होइन, त्यसलाई चाहिँ चिनाउनु पर्यो होइन, अनि प्रचार प्रसार गर्ने हो। वास्तविक सही सत्य र राम्रो कुरोलाई चाहिँ, नराम्रो कुरोलाई चाहिँ अब त्यस्तो चाहिँ नि अगाडि बढाउने कुरा भएन। यहाँनिर चाहिँ चट्ट च्याउको चाहिँ नि उयो बनाएको रहेछ ओराड, फोटो खिच्नलाई कस्तो दामी क्या बस्ने ठाउँ, टेम्पल देखिराख्नु भएको छ तपाईँहरूले, कस्तो रमाइलो छ। आमामामामामामामामा यहाँनिर फोटो खिच्नलाई दामी दामी घरको डिजाइनहरू कस्तो कस्तो चाइना स्टाइलले बनाएको छ। ल हामी चाहिँ अब ओह्रालो झऱ्यौँ। अब तपाईँहरूले एकदमै अहिलेसम्म चाहिँ नि हाम्रो भिडियोलाई, हाम्रो यो भ्लगलाई हेरेर साथ दिनुभएकोमा एकदमै धेरैभन्दा धेरै तपाईँहरूलाई चाहिँ नि आभार व्यक्त गर्न चाहन्छु है। साथै तपाईँहरूलाई चाहिँ नि फेरि फेरि पनि यस्तो भ्लगहरू, रमाइलो ठाउँ, रमाइलो दृश्यहरूमा चाहिँ तपाईँहरूलाई घुमाउने छु, मनोरञ्जन दिलाउने छु है। त्यही भएर चाहिँ नि यो मेरो च्यानललाई चाहिँ नि फलो गर्नु नछोड्नुहोला, फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला है। तपाईँहरूलाई चाहिँ नि आगामीको दिनहरूमा अझ धेरै म चाहिँ निखारिएर, अझ राम्रो कोसिसहरू गरेर, अझ राम्रोभन्दा राम्रो कोसेली, आफ्नो प्रस्तुतिहरू दिनेछु तपाईँहरूलाई हैन। भन्दै म अहिले तपाईँहरूलाई बाई बाईको हात हल्लाउँछु। Okay, bye bye.